नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म समृद्धि रिजाल। चार दल र संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङबीच आज बिहान भएको छलफलमा साउन 31 गतेभित्र संविधान जारी गर्ने गरी कार्यतालिका बनाउने सहमति भएको छ। सिंहदरबारमा भएको छलफलमा सबै प्रक्रिया पूरा गरी साउन मसान्तसम्ममा संविधान जारी गर्ने सहमति भएको हो। संविधान सभाका अध्यक्ष नेम्वाङ र चार दलका प्रमुख सचेतकको सहमतिमा कार्यतालिकालाई अन्तिम रूप दिने जनाइएको छ। छलफलमा अध्यक्ष नेम्वाङले सुझाव संकलन औपचारिकताको लागि मात्र नभई मस्यौदामा आएका सुझावहरूलाई सम्बोधन गर्दै सहमति गर्न दलहरूलाई आग्रह गर्नुभएको थियो। भोलिसम्ममा सबै सुझावलाई समेटेर नागरिक सम्बन्ध समितिले प्रतिवेदन तयार गर्ने र त्यसलाई छोटो अवधिका लागि संवाद समितिमा छलफल गरी मस्यौदा समितिमा परिमार्जनको लागि पठाउने र संविधान सभाले त्यसलाई जारी गर्ने कार्यतालिका बनाउने तयारी गरिएको नेताहरूले बताएका छन्। यसैबीच प्रधानमन्त्री सुशील कोइरालाले सीमाङ्कन सहितको संविधान जारी गर्ने प्रयास भइरहेको बताउनु भएको छ। प्रधानमन्त्री कोइरालाले संविधान निर्माण प्रक्रिया भन्दा बाहिर रहेका दलहरूलाई पनि समेटेर सीमाङ्कन सहितको संविधान जारी गर्ने कोशिश भइरहेको जानकारी दिनुभएको हो। प्रधानमन्त्री निवास बालबाटारमा रिपोर्टर्स क्लबको ज्ञापन पत्र बुझ्दै उहाँले अब संविधान ल्याउन कसैले रोक्न नसक्ने बताउनुभयो। नयाँ बन्ने संविधानमा प्रेस स्वतन्त्रतालाई कुण्ठित हुन नदिने उहाँको भनाइ छ। टर्कीले इस्लामिक चरमपन्थी संगठन IS विरूद्ध आक्रमण तीव्र पार्ने भएको छ। आईएसले प्रयोग गर्दै आएको सिरिया स्थित धेरै अखडाहरूमा हिजो पहिलो हवाई आक्रमण गरेको टर्कीले IS विरूद्धको कारवाही प्रक्रियालाई निरन्तरता दिने बताएको छ। यसका साथै टर्कीले अमेरिकालाई IS विरूद्ध हवाई आक्रमणका लागि आफ्नो एक सैन्य अखडा प्रयोग गर्न दिनेमा सहमति जनाइसकेको छ। गत सोमबार टर्कीको सुरुचमा 32 जनाको ज्यान जाने गरी भएको विस्फोटपछि रुष्ट बनेको टर्कीले कारवाही प्रक्रिया अघि बढाएको हो। अस्ट्रेलियामा सम्पन्न इन्टरनेशनल च्याम्पियन्स कपको उपाधि स्पेनिस क्लब रियल मैड्रिडले जितेको छ। मेलबर्न स्थित मैदानमा उपस्थित झण्डै 1 लाख दर्शकको कीर्तिमानी उपस्थितिमा आज रियलले इंग्लिश क्लब म्यान्चेस्टर सिटीलाई 1 विरुद्ध सिटीले रोमालाई पेनाल्टीमा नै हराएको थियो। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।